Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ महागुरु फाल्गुनन्द जन्म जयन्ती मनाउन जाँदैछौँ। यहाँनिर सबैजना हुनुहुन्छ, साइनो अनुसारको सबैजनालाई। हेलो गाइज, हामी चाहिँ लागिरहेछौँ हामी केर्खातिर सबैजना पूजा गर्न। आज चाहिँ कार्तिक 25 गते महागुरु फाल्गुनन्द जन्म जयन्ती मनाउन हामी जाँदैछौँ। सिटी अड्की नअड्की प्याज भएर घाम पनि यस्तो लागिरहेछ। आधी नअटेर बाटोमा निस्केर हामी यहाँ जम्मा जम्मी कतिजना छौँ, 9जना जति छौँ। अब एकैचोटि पर पुगेर यो चाहिँ भाइरल रोड हो है गाइस, दमकको यस्तो दामी।
9 जना।
9जना छौँ हामी। अनि हामी अब केर्खा जाने, यहाँ नअटेर चाक नअटेर गाह्रो भइरहेछ गाइस। यस्तो दामी छ यो भाइरल रोड नि नानी। ल दुई शब्द भनिदेऊ त मेरो बुकको च्यानललाई
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
गाइज होइन। गाइज हामी चाहिँ केर्खा मन्दिरमा आइसक्यौँ। अलिकति जानु त म पढाउँछु तपाईँलाई। अनि यहाँनिर गुरुबाउ गुरुआमा आइसक्नु भएको छ गाडीमा। यति धेरै क्राउड छ हेर्नुहोस् त। हाम्रो किराँत मन्दिर हामी चाहिँ पुरै यस्तरी हामी चाहिँ बसिरहेको छौँ। जय किराँत, जय किराँत। भव्य स्वागत भइरहेको छ गाइज। यहाँनिर गुरुबाउ गुरुआमा आइसक्नु भएको छ,
भक्तजनहरूको हर्ष उल्लास यो राष्ट्र विभूति महागुरु फाल्गुनन्द गुरुज्यू राष्ट्रिय स्वरूप विभूतिलाई
एकदम भइरहेछ। हाम्रो महागुरु फाल्गुनन्दको 140औँ जन्मोत्सव चाहिँ पछाडि पछाडि के देख्छ सेवारो भन्दै हामी चाहिँ आइसक्यौँ। अमर रहून् किराँत धर्मको जय। तिहा तिहा ए गौँ तिहा महागुरु फाल्गुनन्द मूर्तिमा चाहिँ दुधले नुहाइदिएर अब फुलमाला कार्यक्रम हुँदैछ साथीहरू। गाइस हाम्रो यहाँ महागुरु आत्मानन्द गुरुबा गुरुआमा चाहिँ अघि नै उपस्थित भइसक्नु भएको छ। अनि उहाँहरूको हातबाट चाहिँ यहाँ फुलमाला कार्यक्रम हुँदैछ। यति धेरै मान्छेहरू हुनुहुन्छ कि गाइस। पूजनीय गुरुबाको हस्तपाउलीबाट यहाँ फुलमाला कार्यक्रम भइरहेछ गाइस। यहाँ महागुरु फाल्गुनन्द को जन्मदिनमा 140औँ जन्मदिनमा चाहिँ पूजनीय गुरुबुवाको हातबाट फुलमाला कार्यक्रम भइरहेछ गाइस। एकदमै आज खुसीको दिन, महागुरु फाल्गुनन्दको 140औँ जन्मदिन जस्तो लाग्यो मलाई चाहिँ। यहाँनिर एकदमै भव्य पूजा भइरहेको छ, मन्दिर रहेको छ। यता माथि नौतले देखिँदैन, भरे माथिदेखि देखाउनु पर्यो। अब माला चाहिँ यस्तो स्टेज भइरहेछ, यस्तो भव्य मान्छेहरूको उपस्थिति देख्न सक्नुहुन्छ गाइज। यस्तो किराँती पुरै हाम्रो माङमाङ गेलाङ हुँदैछ गाइज। हाम्रो चाहिँ यस्तो हुन्छ है, किराँत धर्मको ड्रेस हो कि के हो, टागा मेखली र दौरा सुरुवाल लाएर पुरै ढोल नाच्दै हुनुहुन्छ हाम्रो साथीहरू। यस्तो राम्रो स्टेज बनाउनु भएको छ यहाँ गुरु बुवा गुरुआमा बस्ने ठाउँ है यो चाहिँ। अनि यहाँ मान्छेहरू यति धेरै छन्। अनि हेर्नुहोस् मन्दिर चाहिँ हो नौतले मन्दिर हो।
मैगो मङ्सिमाङ महागुरु फाल्गुनन्द, मैगो मङ्सिमाङ महागुरु फाल्गुनन्द, मैगो मङ्सिमाङ लिन्देन आत्मानन्द मैगो मङ्सिमाङ लिङ्देन आत्मानन्द से,
नानीलाई गाह्रो भयो, अगाडि गाह्रो भयो, गाह्रो भयो क्या नानीलाई।
मैगो मङ्सिमाङ लिङ्देन आत्मानन्द से, मैगो मङ्सिमा मङ्सामा पवित्र मलिङ्देन, मैगो मङ्सिमा मङ्सामा पवित्र मलिङ्देन, मैगो मङ्सिमा मङ्सामा पवित्र मलिङ्देन, मैगो मङ्सिमा महागुरु फाल्गुनन्द 141औं जन्म जयन्ती, मैगो मङ्सिमा महागुरु फाल्गुनन्द 141औं जन्म जयन्ती, मैगो मङ्सिमा महागुरु फाल्गुनन्द 141औं जन्म जयन्ती। विश्व शान्ति तथा मानव एकता सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू किराँत अङ्साम समेत, किराँत अङ्साम समेत, किराँत अङ्साम समेत। यरिगेरी लोगेन आदरणीय स्वयंसेवकजीहरू, यहाँलाई यो भिडलाई नियन्त्रण गरिदिनु होला,
हाम्रो पूजनीय गुरुबुवा गुरुआमा चाहिँ स्टेजमा उपस्थित भइसक्नुभयो साथीहरू। अब कार्यक्रम भएर थोरै दिनपछि एकैछिनमा प्रोग्राम प्रवचन भन्नुहुन्छ होला साथीहरू।
यो भिडलाई नियन्त्रण गरिदिनु होला कृपया।
आज नेपालका 16औं राष्ट्रिय विभूति, महान समाज सुधारक, मुक्तिदाता, मोक्षदाता, ज्ञानदाता, चेतनादाता राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 141औं जन्म जयन्तीको समुद्घाटन कार्यक्रममा छौँ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्दै विश्व किराँतीहरूको पवित्र धार्मिक तीर्थस्थल माङ्सेबुङबाट पाल्नुहुने परम पूजनीय किराँत धर्मगुरु मैगो मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह तथा परम पूजनीय किराँत।
141 पो रहेछ। त्यहाँनिर मन्दिरमा पूजा गर्ने भनेको पालो पाइएन हो, कतिखेर गर्नु केही घुमेको छैन। अब पूजा गरिसकेपछि चाहिँ हामी पनि यहाँ मन्दिर घुम्ने भनेको। मम्मीलाई फोन गर्नु न। त्यस्तो भिड भइरहेछ गाइस, त्यस्तो भिड यहाँ। अबि हामी पनि लाउन नि। ए यस्तो भिड छ, यस्तो भिड। ओत्माङ्गे सेवारो, ओत्माङ्गे सेवारो। कति साह्रो मान्छे धेरै भएको ठाउँ सागुरु भएको। यहीँ पूजा गर्ने ठाउँ हो। अब हामी यहाँ पूजा गरेर निस्किन्छौँ गाइस। अनि एउटा फोटो पनि खिचेको छैन हौ यत्रो बेरसम्ममा, चप्पलसम्म पस्थिएँ म त। ल अहिलेसम्म पनि भिड छ। यहाँनिर छ नि त साथी त भेटायौँ त। हाम्रो मम्मी देख्नु भएन? ए ल हामीले यहाँ पूजा पनि सम्पन्न भयो। चरु भेटी भयो भयो, यति नै भयो भयो। हाम्रो जलपान कार्यक्रम सुरु भइरहेछ है साथीहरू। खिर छ स्पेसली, अनि तरकारी अचार पनि छ।
नन्द गुरुज्यू को चाहिँ बखान गर्नुभयो उहाँको सिद्धि शक्तिमा उहाँमा एउटा चाहिँ सिद्ध पुरुष महापुरुष भनेर। अनि अहिले वर्तमान गुरु मुइगो मङ्सिमा आत्मानन्द सिंह लिङ्देन गुरुज्यू, ममता महिसा पवित्र हाङ लिङ्देन गुरुमाता ज्यूहरूको पनि उहाँले बखान गर्नुभयो र म एउटा चाहिँ त्यहाँ ठेगाना लिएर दर्शन गर्न गएको। अब दर्शन गर्दाखेरि मलाई अति सुन्दर लाग्यो। एउटा चाहिँ त्यहाँ हामी मानवलाई मात्रै होइन, यो विश्व ब्रह्माण्ड लगायत त्यहाँका चराचर जगत रक्षा र एउटा शान्ति, एकता, सद्भाव, सद्विचार, सुकर्महरू चाहिँ एउटा त्यहाँ सन्देश मैले भेटाएँ। एकदम सहजै स्वीकार्नुभयो। हाम्रो सबैजना छौँ, हामी सब परिवार नै छौँ। मेरो मम्मी बाबा चाहिँ हुनुहुन्न, मेरो दुईवटा छोरी एउटा छोरा, अनि हामी दुईजना पाँचजनाको परिवार छौँ। हामी सबै एकदम चाहिँ एउटा श्रद्धापूर्वक लागिरहेछौँ। मेरो खड्का हुनुहुन्छ। हजुर हजुर, धन्यवाद। हस्, धन्यवाद।
सेवारो नमस्ते।
सेवारो सेवारो लुङ्गा सेवारो। ल दिदीलाई पनि देखाइदिनु पर्यो नि त। हेलो गाइज, यहाँ हाम्रो मम्मीहरूले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यहाँ ढुङ्ग्री मुन्द्री बोलाकी लाएर यहाँ हाम्रो सुमन दाई पनि आएर ठक्क अगाडि उभिएको छ। यहाँनिर भिडियो गर्दै हुनुहुन्छ है। ल हाम्रो मम्मी तुम्बाहरूको भिडियो चाहिँ एकदम भइरहेछ। घाम पनि डुब्न लागिसक्यो गाइज। अब लास्ट लास्ट प्रोग्राम भइसक्यो, अब घर जाने बेला हुन आँटिसक्यो। मेरो भदैनी यहाँनिर एक्लै भिडियो बनाउँदैछ, ऊ मेरो भदैनी एक्लै भिडियो बनाउँदैछ। अनि ल
ओत माये सेवालो। आज पूजा गर्न रमाइलो भयो।
अब यस कार्यक्रम चाहिँ हाम्रो समापन हुन लागिरहेछ साथीहरू। हामी चाहिँ निस्किँदैछौँ, माइला दाईहरू घर गइसक्यो जस्तो छ। मेकअप चिरी च्याट्ट पारेर हिँड्दैछ गाइज। यहाँ बोजूहरूलाई देखाइँदैन, यहाँनिर फुल शिरफुल लाउने बोजूहरूलाई पनि क्यामेरा यस्तो देखा नबोलाउने छु। अब सर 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 गएको हामी चाहिँ।